र व्यवस्थापन सहयोग गर्दै हुनुभएका सहयोगी मित्र र स्क्रिनको अग्रभागमा देखिनुहुने हुनुहुने सीता दिदीज्यू र बिन्दाजी अनि दिलाराम सापकोटाजी, कुशेश्वर जोशीज्यू हुनुहुन्छ र यसै गरी डम्बरजी हुनुहुन्छ र हाम्रो दीपक कुमार, सुरेन्द्र गुरु र यसै गरी मोहनजी, पवित्राजी, भिडियो अन गर्नुभएको छैन, भगवतीजी लगायतका व्यक्तित्वहरूमाथि प्रति हार्दिक आभार व्यक्त गर्दै फेसबुक लाइभमा हामीलाई सुन्नुहुने हेर्नुहुनेहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीले यो सन्ध्याकालीन अमृत बेलाको उपनिषदमा आधारित भएर चर्चा गर्दै प्रयोग गरिरहेका छौँ र यो समय त्यसैले पनि महत्त्वपूर्ण त छँदैछ। हामी कतिपय कामहरू, आफ्नो कामहरू छोडेर, काम रोकेर यहाँ यो चर्चामा सहभागी हुन उपस्थित भएका छौँ र यो सार्थक बनोस् भन्ने कामना हामी सबैको हुन्छ नै। त्यो सार्थक बन्नको लागि जति वक्ताको लगनशीलता आवश्यक पर्छ, त्यति नै श्रोता साधक साधिकाहरूको पनि लगनशीलता जरुरी छ, विश्वास जरुरी छ, श्रद्धा जरुरी छ। श्रद्धा विश्वास रूपिणो भनेर भन्ने छ। दुईटा भएन भने हामी कुनै पनि कार्य सिद्ध गर्न सक्दैनौँ, गर्नै सक्दैनौँ, सिद्ध मात्र होइन, गर्नै सक्दैनौँ। गऱ्यौँ भने पनि त्यो कार्य ठिक फलदायी हुँदैन। त्यसैले विश्वास र श्रद्धा जरुरी छ। अब हामी उपनिषदमा कुण्डलिनी साधनाको क्रममा रहेका छौँ। कुण्डलिनीको बेग्लै प्रकारको एउटा साधना विधि छ। त्यो प्रायः धेरै उपनिषदमा हुँदैन। यो उपनिषद जुन हामी अहिले अध्ययन गरिरहेका छौँ, यसमा केही साधनाका विधिहरू समावेश गरिएको छ र कुण्डलिनी जागृत धेरैको हुँदैन। मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्रसम्म प्रायःको जागृत हुन्छ, स्वतः जागृत हुन्छ। यसको लागि कुनै साधना गरिराख्नु आवश्यक पर्दैन। मणिपुर चक्रभन्दा माथि चाहिँ साधना बिना, भक्ति र विश्वास बिना कोही पनि अगाडि बढ्न सक्दैन। त्यसैले अनाहत चक्र जुन छ, त्यो चक्रको साधना गर्नको लागि यहाँ बताइएको तरिका त आफ्नो ठाउँमा ठिकै होला, तैपनि अझ हामीले यसको लागि सबभन्दा पहिलो कुरा त योग साधकको लागि अति नै आवश्यक कुरा जुन माथि बतायो, आहार एकदम कम्ती, कम्ती भनेको शरीरलाई नपुग्ने आहार त गर्नु हुँदैन, शरीरलाई पुग्ने किसिमको आहार गर्ने, एकैपटक धेरै खाएर नबस्ने, यसको मुख्य आशय त्यही नै हो। र बरु अलिअलि खाने, पटक पटक खाने, त्यसले गर्दा शरीरको लागि चाहिने आवश्यक शक्ति पनि प्राप्त भइरहन्छ। त्यसपछि गएर स्थिर आसनको एउटा अभ्यास, जस्तो हामी बस्न पनि एक घन्टा नसक्ने साधना गर्छौँ कि। अब तपाईँ हामीलाई त मैले भन्दिनँ, कतिपटक ठाउँमा म जाँदाखेरि एक घन्टा राखिदिउँ भने त्यो चाहिँ उसको लागि अति नै कष्टदायी हुँदो रहेछ। अब समस्या असाध्यै खडा भइहाल्ने, अब कसैको घुँडा दुख्ने, कसैको के दुख्ने, ढाड दुख्ने। अब त्यस्तो व्यक्तिलाई यो कुण्डलिनी साधना सम्भवै छैन। त्यस कारणले स्थिर आसन, अब कतिपय वज्र आसनमा बस्छन्, कतिपय पद्मासनमा बस्छन्, सिद्धासनमा बस्छन्, तर हामीले यही आसनमा बस्नु जरुरी छ भनेको हुँदैन। सजिलो तपाईँलाई कुन आसन बस्न लाग्छ त्यो चाहिँ अभ्यास गर्नुहोस् भन्छ यसले। सजिलो आसन, आफूलाई जुन आसन पहिलेदेखि नै गर्दै बस्दै आएका छन् भने त्यो आसनमा बस्ने र ढाड कम्मर एकदम सिधा, मेरुदण्ड एकदम सिधा पारेर बस्ने अभ्यास जरुरी छ। यो आसन हो। अरू आसन छोडिदिनुहोस्, अरू आसन भनेको हामी शरीर सञ्चालनको लागि गरिने आसनहरूमा हामी त्यो गर्दैनौँ। मुख्यतया स्थिर आसन है, पद्मासन, सिद्धासन, वज्रासन, यही उत्तानपादासन पनि भन्छ। उत्तानपादासन अभ्यास नभएका मान्छेले सक्दैनन्। अब भगवान् बुद्ध जस्तो सबै बन्ने होइनन्। उत्तानपाद आसनमा बस्नुभएको छ उहाँ त, त्यस्तो अवस्था सायद धेरैले अलि अलि लामो अभ्यास आवश्यक पर्छ, जो पाए त्यसले गर्न सक्दैनन् त्यो। र पद्मासन सकिन्छ, वज्रासन सकिन्छ र सिद्ध आसन सकिन्छ। त्यो आसनमा चाहिँ हामी मिनिमम पनि 1 घन्टा नचटपटाइकन बस्ने अभ्यास गर्नु जरुरी छ। अनि त्यसपछि गएर शरीरलाई निष्क्रिय कहिले नराख्नु भन्ने छ। निष्क्रिय शरीर भयो भने त्यो त कस्तो हुन्छ भन्नु होला भने मृत्यु बराबर। हेर्नुहोस्, त्यस्तो भनेको छ। शरीर निष्क्रिय नै कश्चित क्षणमपि जातु तिष्ठति कर्मकृत। कर्म नगरिकन कोही पनि जन्तु बस्न सक्दैन भनेको छ गीतामा। अनि कर्म दुई प्रकारले हुन्छ, एउटा शरीरले, एउटा मनले है। मानसिक कर्म पनि कर्म हो भनेको छ। अब शरीरले गरिने कर्म निष्क्रिय कर्म हो। त्यस कारणले शरीरले कर्म चाहिँ गर्नको लागि जीवनलाई सक्रिय पार्न जरुरी छ। अभ्यास भन्छ यसले, शक्ति सञ्चालन अभ्यास अति आवश्यक छ। शक्ति सञ्चालन अभ्यास भनेको हामी अब पतञ्जलिमा तपाईँहरूलाई भन्नै पर्दैन, तपाईँहरू जानुहुन्छ योग शिविरहरूमा, जान पाउनु भएन कहिले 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 भनौँ न, कहिले 2-4 दिनै ग्याप हुन्छ, जान सकिँदैन भने घरमै पनि एकछिन 15 देखि आधा घन्टासम्म शक्ति सञ्चालन क्रिया चाहिँ छोड्नु हुँदैन। जसरी हुन्छ होइन भने अरू केही पनि पाइएन भने सूर्य नमस्कार मात्रै गरेर, ठाउँ सानो छ, ठाउँ भएन केही छैन भने घटीमा पनि 3 पटक, बढीमा अब जति सकिन्छ होइन 27 पल्टसम्म गर्नु। अरू केही गर्न सकिएन भने सूर्य नमस्कार 27 पल्ट गर्नु, बस त्यसले पूर्ण शक्ति सञ्चालनको कर्म क्रिया हुन्छ भन्ने छ। अब होइन त्योभन्दा बढी गर्छु भने पनि अब त्यो आफूले सकेअनुसार धेरै गर्नु हुँदैन। घटीमा 3 पटक, अरू केही गर्न पाइएन भने पनि, अरू गर्न पाइयो भने त अब एकपटक दुईपटक गर्यो, सूर्य नमस्कार गर्यो, त्यसपछि अरू शक्ति सञ्चालनका क्रियाहरू गर्यो। यी तिनवटा विधिहरू चाहिँ कुण्डलिनी साधना गर्न सुरु गरेका साधकहरूले अनिवार्य बताएको छ। खानाको लागि है, बस्नको लागि र शक्ति सञ्चालनको लागि यी तिनवटा चाहिँ अत्यन्त महत्त्वपूर्ण कुराहरू यही उपनिषदमा बताएको कुरा मैले यहाँलाई बताइसकेँ। त्यसपछि गएर अर्को छ यसमा टीका व्याख्याकारहरूले अरू सूत्रहरूमा के बताएका छन् त भने चिन्ता धेरै छ भने कुण्डलिनी साधना नगर्नु भनेको छ। चिन्ता छ, अब कोही मर्यो, अब आफूले असाध्यै मन पराएको वा त इष्ट भनौँ न आफ्नो चाहिँ अब परिवारमा कान्छो सदस्य मरेको हुन्छ कसैको, त्यो जतिको पीडा अरू कसै अरूमा हुँदैन। ज्येष्ठ सदस्य त अब कालो भयो, उमेर पुग्यो, गए भइगयो भन्छन्, त्यति चिन्तित हुँदैन। तर कनिष्ठ सदस्य कहीँ कुनै बेलामा दुर्घटना पऱ्यो के भयो भने त्यो चाहिँ भयानक पीडा हुन्छ। त्यस्तो पीडा सहिरहेको व्यक्तिले कुण्डलिनी साधनाको काम, ध्यान साधनाको काम गर्नु हुँदैन। त्यसपछि गएर मनमा अत्यन्त तीव्र वासना भएको अवस्था छ भने पनि यो साधनाको क्रम अगाडि नबढाओस् भनेको छ, गर्नु हुँदैन। र कुनै कामको टेन्सन छ, कुनै काम भन्नाले जस्तो भनौँ न कहिले कोही व्यक्ति घर बनाउन लागिरहेछ, जग्गा किन्ने छ, जागिरको लागि पढाइमा छ, टेन्सन छ, के छ, कुनै योजना तुरन्तै केही दिनभित्रै कम्प्लिट गर्नु छ, कतैतिर के मुद्दा परेको छ, मुद्दा पारिएको छ, अब छिमेकीसँग झगडा छ, कसैसँग झगडा, यस्तो अवस्था, यस्तो तनावहरू सिर्जना भएको छ भने पनि त्यस्तो व्यक्तिले यो साधनामा नबस्नु भनेको छ, बस्नु हुँदैन र ध्यान साधना पनि गर्नु हुँदैन। यी सबै वातावरणबाट पर भएको व्यक्ति हैन, अब ध्यान साधना सुरुदेखि गरिरहेको छ भने यो साधनासँग यो बाधाहरूसँग झेल्न सक्छ, जुझ्न सक्छ। उसको आसन पनि स्थिर हुन्छ, उसलाई ध्यान पनि लाग्छ, यो मन त्यति विचलित हुँदैन र स्वयं आफू सम्हालिन्छ। ध्यान जुन अभ्यास छ त्यसले सम्हालिन्छ र उसले सजिलैसित त्यसबाट पार पाउँछ। अब कोही ध्यानको विधिमा बसेकै छैनन्, अभ्यासै गरेका छैनन् भने त्यस्तो व्यक्ति जो पीडित छन्, त्यो पीडित व्यक्तिहरूले त्यो पीडा शान्ति नभएसम्मको लागि यस्ता अभ्यासहरू गर्नु हुँदैन। र अर्को कुरा, मादक दिने पदार्थ खानु हुँदैन। मदिराको कुरा मात्र होइन, अरू कुराहरू पनि हुन्छ। तपाईँको धुम्रपानका कुराहरू भए, त्यसपछि गएर अर्को ड्रगहरू पिउने, गाँजा पिउने, यस्ता कुराहरू पनि हुन्छ। ती कुराहरू पनि गर्नु हुँदैन। योग साधना, यो कुण्डलिनी साधना गर्ने मान्छेले ती कुराहरू गर्नु हुँदैन। र झुटो कसैप्रति नबोल्नु, झुटो बोल्नु हुँदैन। घरमा अथवा गृहस्थ हामी छौँ, घरमा बस्छौँ भने पारिवारिक शान्ति हुनु जरुरी छ। परिवारमा एउटा कोही बटारिरहेछ भने त्यो घर शान्ति हुँदैन। त्यो घरमै यो साधना गरेर चाहिँ त्यो घरमा नबस्ने, अन्त्य जाने। होइन भने पारिवारिक सदस्यहरू सब ठिक छन्, आफ्नो आफ्नो काममा छन्, सन्तुष्ट छन्, सबै ठिक छन्, शान्ति छ, घर स्वर्गमय घर छ भने त्यो घर भगवानको मन्दिर जस्तै हुन्छ, मन्दिरै हुन्छ। त्यो घरमा मजासित यो साधनाहरू गर्न सकिन्छ। त्यस कारणले वातावरण, पारिवारिक वातावरण सबभन्दा ठुलो कुरो। अब श्रीमानलाई अब कुण्डलिनी साधना गर्न मन छ, श्रीमतीको अब अलिकति बाधा छ। अब श्रीमतीलाई त्यो गर्नु मन लागिरहेछ, साधना गर्नु छ, श्रीमानले मन पराइरहेको छैन, होइन? अब कतिपयको त्यो समस्या हुन्छ। त्यस्तो भयो भने उसलाई त्यो स्वस्थ पूर्ण चाहिँ ऊ भएर उसले गर्न सक्दिनँ। त्यस्ता साधिकाको लागि पूर्ण साधना हुँदैन। यो कुरामा बहुत होसियार हुनु जरुरी हुन्छ। त्यसैले मैले अघि भने घर चाहिँ एकदम स्वर्ग समानको घर भएको हुनुपर्छ। गानगार मुरमुर कतैतिर यसो यताउति भएको चाहिँ हुनु हुँदैन। यति पूर्वाधारहरू जसको कायम भएको छ त्यो व्यक्तिले कुण्डलिनी साधना, ध्यान साधना गर्न सक्छ। यी आवश्यक मात्राका पृष्ठभूमिहरू बनाउन जुन जरुरी छ साधनाको लागि, योग साधनाको लागि, त्यो चाहिँ पहिला सिर्जना गर्नुपर्छ, पहिला क्रिएसन गर्नुपर्छ, त्यो प्रकारको वातावरण सिर्जना गर्नुपर्छ। अवधिभर गरिष्ठ खाना नखाने सबै कुराहरू एउटाले मात्र होइन, सबै परिवारले नै सकेसम्म नखाइदिए राम्रो, त्यो त्यस्तो प्रकारको वातावरण। अनि त्यसपछि गएर अब सङ्गीतमय ढङढङ र ढुङढुङ बजाउने यताउति गर्ने काम चाहिँ घरमा त्यो अवधिभित्र गर्नु हुँदैन। अब कहिलेकाहीँ हुन्छ नि, आजभोलि त फेरि यो बर्थडे भन्छन्, यो सबभन्दा समस्या हेर्ने साना साना त्यो बच्चाहरू, नाति नातिनाहरूले उनीहरूलाई अब जन्मदिन आयो भने अब केही अब अनेक किसिमले मनाइदिनु पर्ने, होइन भने उनीहरू रिसाउने, यी सब कुराले गर्दा पनि कहिले कहिले घरमा अलिकति तनाव चाहिँ भएको हुन्छ, बाबुआमालाई पनि तनाव भएको हुन्छ। अब नगरौँ आफ्नो छोरो छोरी गरौँ अलिकति, त्यो अवस्था पनि सम्भव भएसम्म त्यसलाई निराकरण गर्नुपर्छ र त्यस्तो प्रकारको अशान्ति अवस्था हुनु हुँदैन। यति भएपछि अनि हामी अब यो साधनामा जान सक्छौँ। र यो साधना मैले अस्ति बताएँ यहाँहरूलाई, मूलाधारम स्वाधिष्ठानम मणिपुरम तृतीयकम यो बताएँ। अब मूलाधारको साधना मैले यहाँहरूलाई गराएँ है। अब आज तपाईँहरूलाई स्वाधिष्ठान चक्रको मैले साधना गराउँछु, ध्यान गराउँछु स्वाधिष्ठान चक्रको। स्वाधिष्ठान चक्र भनेको हाम्रो मूलाधार चक्रभन्दा 4 अङ्गुल माथि र मणिपुर चक्रभन्दा 4 अङ्गुल तल बिचमा भनिएको छ। अब यहाँ तल चाहिँ यसैमा चाहिँ लिङ्गस्थान चाहिँ के अरे स्वाधिष्ठान चक्र हो भनेर बताएको छ। अब जे होस्, अब त्यो चाहिँ त्यहाँ रहन्छ, तर मेरुदण्डमा रहन्छ प्रायः। मेरुदण्ड पछाडिपट्टि मेरुदण्डको बिच भागमा चाहिँ रहन्छ। मूलाधार चक्रभन्दा 4 अङ्गुल माथि र मणिपुर चक्रभन्दा 4 अङ्गुल तल बिच भागमा स्वाधिष्ठान चक्र रहन्छ। स्वाधिष्ठान चक्रका अधिष्ठात्री देवता ब्रह्म हुन्, ब्रह्माजी, प्रजापति भनिन्छ अथवा चन्द्रमा पनि भनिन्छ। यो अवस्था यसलाई सोम भनेर पनि बताइएको छ कतै कतै। यसका अधिष्ठात्री देवता चन्द्रमा पनि बताइएको छ। र जस्तो मूलाधार चक्र साधना गर्ने व्यक्तिको जीवनका अनेक आधारहरू बन्छन्, सजिलैसित बन्छ। जीवनका आधार भने के? जीवनको आधार भने तपाईँको जस्तो अब गणपति, बाल गणेश हुन्छन्, गणपति ठिक छन् र ठिक आसनमा छन् र चक्र खुलेको छ, त्यो साधन खुलेको छ भने हरेक व्यक्तिको पारिवारिक शान्ति हुन्छ। जीवनको आधार भने त्यो पनि हो। र आर्थिक अवस्था ठिक हुन्छ, कसैसँग दुई पैसा आशा गर्नु पर्दैन, बरु कसैलाई दिन सक्छ उसले। आफ्नो जीवन धान्नको लागि उसलाई पर्याप्त धन सञ्चित भएको हुन्छ। जसको मूलाधार चक्र खुलेको छ, क्रियाशील छ भने त्यो व्यक्तिको लागि अरू कसैसँग आशा गर्नु पर्दैन। र उसको आधार भने जीवनको आधार परिवार ठिक हुन्छन्, सब कुरा ठिक हुन्छन् र सबैतिरबाट सन्तुष्टि प्राप्त हुन्छ जसको मूलाधार चक्र खुलेको छ, ठिक छ भने। अब स्वाधिष्ठान चक्र चाहिँ खुलेको छ, स्वाधिष्ठान चक्र ठिक छ भने सन्तानको यो चक्र हो। सन्तानहरू एकदम ठिक हुन्छन्, संस्कारी हुन्छन्, आज्ञाकारी हुन्छन् र सुन्दर हुन्छन्। चन्द्रमा यसमै भएको कारणले गर्दा सन्तानहरू पनि ठिक ठिक अवस्थाका हुन्छन् र उनीहरू ठिक ठिक लाइनमा काम गर्छन्, पढाइ राम्रो हुन्छ, गुणवान गुणवती सन्तानको उत्पत्ति हुन्छ र सन्तानहरू त्यस्तो प्रकारका हुन्छन् भनेर लेखिएको छ। यो स्वाधिष्ठान चक्र जसको सञ्चालित छ, क्रियाशील छ, जसले स्वाधिष्ठान चक्र साधना गरिरहेको छ भने यदि कसैको सन्तान हतपति भएनन्, अब समयमा भएनन् भनौँ न भने उसले स्वाधिष्ठान चक्रमा प्रजापति देवताको पूजा आराधना स्मरण गर्नुपर्छ भनेको छ। स्वाधिष्ठान चक्रको स्मरण गर्ने 1 घन्टा, प्रत्येक दिन 1 घन्टा त्यो चक्रमा ब्रह्माजी, प्रजापति तथा चन्द्रमाको स्मरण गर्ने र त्यसमा अब पूजा गर्ने भनेको छ होइन। जस्तो मैले अस्ति बताएँ, जसरी गणेशको पूजा गर्दाखेरि हामी गर्थ्यौँ, यहाँ पनि प्रजापति अर्थात् ब्रह्माजीको पूजा गर्दाखेरि लम मन्त्र, बीज मन्त्र जुन छ त्यो चाहिँ पृथ्वी को प्रतीक हो र त्यो चाहिँ पृथ्वीको प्रतीक हामी गन्ध र चन्दन है। त्यो चन्दन चाहिँ अब कस्तो भने या त श्रीखण्ड स्मरण गर्ने हो, यसमा अरू केही छैन। तर हामीले गन्ध भनेपछि चन्दन, केसरीको चन्दन, अरू कुराहरू सोध्छौँ, तर त्यो होइन। चन्दन भनेको अरू केही पाइएन भने मृत्तिका होइन, माटोको चन्दन पनि भनिन्छ, स्मरण गर्ने, या होइन भने काठ घोटेर होइन, यो पृथ्वीको प्रतीक भएको हुनाले त्यसलाई सम्झेर समर्पण गर्ने। अनि हम जुन छ त्यसपछि आकाश प्रतीक हो हम मन्त्र जुन छ बीज मन्त्र, त्यो बीज मन्त्र आकाशको प्रतीक हो र त्यो चाहिँ फुल पनि आकाशको प्रतीक भएको हुनाले अनि फुलले आकाशलाई सम्झेर, आकाशको प्रतीक फुल सम्झेर अनि प्रजापति देवताको पूजा गर्नुपर्छ भनेर चढाइदिनुपर्छ। यम मन्त्रले पनि पूजा गर्नुपर्छ। यम भनेको वायु, वायु देवताको प्रतीक हो यम मन्त्र। र त्यो यम वायुको प्रतीक त्यो चाहिँ के भने धुप बाल्नुपर्छ पहिला, अलिकति एउटा सानो अलिकति के आगो राखेर त्यसमा गाईको घिउ, अब अरू अरू धुप पनि बाल्न सकिन्छ, नभए सिन्की धुप राम्रो बास्ना आउने धुप पनि आवश्यक पर्छ, त्यो सम्झिनुपर्छ भन्ने छ। त्यसपछि गएर रम बीज मन्त्र जुन छ नि त्यो तेज अर्थात् अग्निको प्रतीक हो। त्यो चाहिँ सम्झेर बत्ती सम्झेर बाल्नुपर्छ, बत्ती बलेको अनुभूति गर्नुपर्छ। ओम अर्को बीज मन्त्र छ, त्यो चाहिँ अमृतात्मकम नैवेद्यम भनेर नैवेद्यलाई सम्झेर त्यो अमृत स्वरूपी नैवेद्यम समर्पयामि प्रजापति देवताय नमः भनेर त्यस्तो गरेर पूजा गर्नुपर्छ। अनि सम भन्ने एउटा मन्त्र, एउटा बीज मन्त्र छ, त्यसले चाहिँ सोमात्मकम ताम्बुलम चन्द्र देवताको रूपमा त्यो चाहिँ एउटा पान सम्झेर चढाइदिनु भनेर लेखेको छ। अथवा यो पञ्चमहाभूतकै प्रतीकहरू हुन् है। यो लम, हम, यम, रम, वम, सम यी बीज मन्त्रहरू जुन छ नि यो चाहिँ वास्तविक पञ्चमहाभूतका प्रतीकहरू हुन्। ती सम्झेर प्रजापति देवताको पूजा गर्नुपर्छ स्वाधिष्ठान चक्रमा भनेर बताइएको छ। अनि त्यो भएपछि अनि स्वाधिष्ठान चक्रलाई सम्झेर स्वाधिष्ठान चक्रमा प्रजापति देवतालाई स्मरण गरेर ध्यान गरोस् भनेर लेखेको छ। हेर्नुहोस्, ध्यान गर्नुपर्छ 1 घन्टा। त्यो चाहिँ अब मन्त्र चाहिँ अझ अर्को बीज मन्त्र छ सोम, यो गणपतिलाई पनि 600 पल्ट, प्रजापति देवतालाई 6000 पल्ट सोहम मन्त्र उहाँ प्रजापति देवतालाई समर्पण गर्नुपर्छ भनेर पनि लेखेको छ। हेर्नुहोस् है, यसरी पूजा गरेर मगेपछि स्वाधिष्ठान चक्र साधना चाहिँ सफल हुन्छ, चक्र खुल्छ। त्यसबाट के हुन्छ त भने एउटा पारिवारिक वातावरण, स्वाधिष्ठान चक्र जसको राम्रो छ, पारिवारिक वातावरण असाध्यै राम्रो हुन्छ। परिवारहरू सबै तपाईँ जो साधक छ साधकप्रति लोयल हुन्छन्, आज्ञाकारी हुन्छन्। जसको स्वाधिष्ठान चक्र बलियो छ, स्वाधिष्ठान चक्रको साधना छ, खुलेको छ भने सबै परिवारहरू आकर्षित हुन्छ है। त्यस कारणले आज हामी यसैको ध्यान गर्नेछौँ। अब मणिपुर चक्रको विषयमा मैले अस्ति अलिकति भने, आज पनि भन्छु यहाँलाई, थप कुराहरू म भन्छु। मणिपुर चक्रको अधिष्ठात्री देवता हुन् भगवान विष्णु र सूर्यनारायण। कतै सूर्यनारायण भनेर पनि लेखा छ। विष्णु हुन् खास गरी मणिपुर चक्रका अधिष्ठात्री देवता। यो चाहिँ ठ्याक्कै नाभिस्थान हो। हाम्रो नाभिस्थान जहाँ छ बस त्यसको ठ्याक्कै पछाडिपट्टि यो अनाहत हाम्रो के अरे यो मेरुदण्ड भनौँ न, स्पाइनल कर्डमा बिचको ठ्याक्कै पछाडिपट्टि त्यो मणिपुर चक्र रहेको हुन्छ। जसको यो मणिपुर चक्र खुलेको हुन्छ ऊ व्यक्ति समाजमा प्रतिष्ठित हुन्छ, प्रतिष्ठा कायम गर्न सकेको हुन्छ, समाजलाई नेतृत्व दिन सक्ने क्षमता उजागर हुन्छ, नेतृत्व दिन सक्छ। त्यो प्रकारको भूमिका गर्न सक्ने बन्छ साधक, मणिपुर चक्र जसको बलियो छ र ऊ बोल्न, कुनै कुराहरू सम्झाउन डराउँदैन, राम्रोसित बोल्न सक्छ र समाजलाई आफू आफ्नो अनुयायी बनाउन सक्छ। त्यति क्षमता प्राप्त गर्न सक्छ। मणिपुर चक्र जसको बलियो छ, जसको खुलेको छ, उसले त्यो गर्न सक्छ। मणिपुर चक्रमा पनि अधिष्ठात्री देवता विष्णु, उनलाई पनि पूजा गर्ने त यिनै पञ्चमहाभूतले नै हो। लम पृथ्व्यात्मकम गन्धम, गन्ध भनेको चन्दन हो। चन्दन अब हामी रक्तचन्दन, श्रीखण्डको चन्दन सम्झिनुपर्छ, अरू सम्झिनु हुँदैन है। त्यसपछि अब हम मन्त्र आकाश रूपी फुल हो, फुल सम्झिने। फुल किन सम्झिने? आकाशको प्रतीक हो। पञ्चमहाभूत मध्ये आकाश पनि एउटा तत्त्व हो है। त्यसै गरी यम मन्त्रको प्रतीकात्मक के छ भने वायु देवता हो। धूप सम्झेर धूपलाई चाहिँ वायुको प्रतीक मानिन्छ। पञ्चमहाभूत मध्ये वायु पनि एउटा हो। र रम मन्त्रको चाहिँ तेज हो, अग्नि देवता होइन। यो पञ्चमहाभूत मध्ये एक हो। यो यसको प्रतीक हुन्छ दीप, दियो, बत्ती बाल्ने है। ओम मन्त्रको प्रतीकात्मक स्वरूप हो नैवेद्य, नैवेद्य सम्झिने, चढाउनु जरुरी केही छैन, बस मनले सम्झिने मात्रै हो। र सम चाहिँ सबैमा लागु हुन्छ, सबैतिर लागु हुन्छ यो मन्त्रहरू। सोम रूपी पान पात सम्झेर चढाइदिने, त्यो चाहिँ प्रत्येक दिन गर्नुपर्छ। जब मणिपुर चक्रको साधना हामी यदि गर्छौँ, गर्न तयार छौँ भने प्रत्येक दिन यो विधि गर्नुपर्छ र 6000 पल्ट सोहम मन्त्र जप्नुपर्छ। यसमा पनि स्वाधिष्ठानमा जस्तै मणिपुर चक्रमा पनि 6000 पल्ट सोहम मन्त्र जपेको हुनुपर्छ, अनि मात्रै मणिपुर चक्र खुल्छ। जसको मणिपुर चक्र खुल्छ उसको समाजमा प्रतिष्ठा कायम हुन्छ। अर्थात् नेतृत्व नेता छ भने सफल हुन्छ, चुनाव जित्छ वा राम्रो पदमा पुग्छ र समाजमा सबैले मान्छन्। त्यो प्रकारको गुण साधकमा पैदा हुन्छ भनेर लेखेको छ। मणिपुर चक्रको कुरा मैले यति बताएँ। अब अनाहत चक्र, यो मणिपुर अघि मैले सुरुमा भने मणिपुर चक्रसम्म धेरैको खुलिसकेको हुन्छ, त्यति साधना गर्न आवश्यक पनि छैन। तर योभन्दा माथि चाहिँ साधक सितिमिति जाँदैन, किनभने अब योसम्म चाहिँ तपाईँको स्थूल साधना हो, जाग्रत साधना हो। अब अनाहत चक्रदेखि चाहिँ सूक्ष्म साधना हो है। सूक्ष्म साधना अनाहत चक्रदेखि माथि। त्यस कारणले यो चाहिँ अनाहत चक्रमा यसभित्र ध्वनि नै सुनिन्छ। अनाहत चक्र जुन हृदय चक्र हो, ठिक्क पछाडिपट्टि मेरुदण्डमा हुन्छ। हृदय चक्र पनि त्यसैसँग सम्बन्धित छ, प्रायः हृदय चक्र पनि भनिन्छ त्यसलाई। त्यसका अधिष्ठात्री देवता भगवान शिव हुनुहुन्छ। शिव पार्वती सहितको शिव, उमा महेश्वर पनि भनिन्छ, शिव हुनुहुन्छ। उहाँको साधना गर्नुपर्छ, उहाँलाई सम्झिनुपर्छ। र अनाहत चक्र जसको खुल्छ बस त्यो बहिर्मुखी होइन, अन्तर्मुखी हुन्छ। हेर्नुहोस्, ऊ अब योग साधनातिर लाग्यो। हेर्नुहोस्, अब भौतिक साधनातिर लाग्दैन। मणिपुर चक्रसम्म भौतिक साधनाका कुराहरू, अनाहत चक्रदेखि अब भौतिक साधना होइन, आध्यात्मिक साधना, आन्तरिक साधनातिर साधक अभिमुख हुन्छ, मौन धारण गर्न खोज्छ र हृदय चक्रमा अनाहत नादभित्र डुब्न खोज्छ। र त्यसको पनि पूजा गर्ने विधि चाहिँ एउटै हो। भगवान शिवको पूजा गर्नुपर्छ, उमा महेश्वरको। त्यसमा पनि लम बीज मन्त्रले पृथ्वी गन्ध सम्झेर गन्ध चढाइदिनुपर्छ होइन। हम अर्थात् त्यो बीज मन्त्र आकाशको प्रतीक हो, त्यसलाई पुष्प सम्झेर फुल सम्झेर चढाइदिनुपर्छ। यम वायुको प्रतीक हो, धूप बालेर चढाइदिनुपर्छ। रम अग्निको प्रतीक हो, त्यो दियो बाल्नुपर्छ। वम अमृत अर्थात् नैवेद्यको प्रतीक हो, त्यो चढाइदिनुपर्छ र ताम्बुल चढाइदिनुपर्छ। त्यो पनि एउटै विधि हो भगवान शिवको उपासना गर्ने। र 6000 पल्ट सोहम मन्त्र जप्नुपर्छ।
यहाँ पनि अनाहत चक्रको पनि 6000 पल्ट सोहम मन्त्र जपेर गर्ने साधना गर्यो भने बस व्यक्ति आध्यात्मिक बन्छ है। अनि त्यो अब जसको अनाहत चक्र खुल्यो, मैले अघि भनिहालेँ, यो चाहिँ जस्तो मणिपुर चक्रसम्म बाहिरी सिद्धि, अनाहत चक्र चाहिँ भित्री सिद्धि हो। यो चाहिँ तपाईँको यसमा चाहिँ कामना राखिँदैन, कुनै कामनाहरू राखिँदैन, सकाम कर्म पर्दैन यसभित्र। निष्काम कर्मयोगीहरूले मात्रै अनाहत चक्रको साधना गर्न सक्छन्, अरूले गर्न सक्दैन। अनाहत चक्रको साधना गरेर उसलाई आन्तरिक सिद्धि प्राप्त हुन्छ, बाहिरी सिद्धि प्राप्त हुँदैन। बाहिरी सिद्धि भन्नाले उसको भौतिक सुखको पूर्ति गर्ने काम चाहिँ अनाहत चक्रको साधना गर्ने व्यक्तिलाई त्यसबाट सन्तुष्टि हुँदैन। त्यो मन सन्तुष्ट हुन्छ, त्यो बस त्यो चाहिँ हो एक प्रकारको आन्तरिक अनुभूति, सुखानुभूति, आनन्दको अनुभूति, कता कता आनन्दको अनुभूति भएको हुन्छ अनाहत चक्रको साधना गर्ने मान्छेलाई। र अनाहत चक्र खुलेपछि उसलाई बेग्लै प्रकारको आनन्दको अनुभूति हुन्छ र ऊ मौन धारण गर्न खोज्छ, ऊ बोल्दैन र ऊ ध्यानमा आकृष्ट भइहाल्छ। ध्यानको लागि ऊ आउँछ। मणिपुर चक्रसम्म मान्छे ध्यान गर्दैन, ध्यान भनेपछि टाढा टाढा भाग्छन्, हेर्नुहोस्, उनलाई ध्यान आवश्यक पर्दैन। जब अन्तर्मुखी बन्ने चाहना जब बन्छ नि, बस त्यसपछि अनाहत चक्रतर्फ व्यक्ति आकर्षित हुन्छ। र अनाहत चक्र खुलेपछि त अब बस उसको जीवन मुक्तिको आधार चाहिँ बन्यो। ऊ अगाडि बढ्छ, धेरै अगाडि बढ्छ, योगी बनिहाल्छ। योग साधक मात्र होइन, योगी बन्छ र त्यसपछि उसको धेरै कुराहरू खुल्छ र ऊ जीवनमुक्त अवस्थामा जान सक्छ। अब आज यही अनाहत चक्रसम्मको कुरा मैले बताएँ, बाँकी कुरा फेरि अब तिनवटा चक्रको विषयमा म अब अर्को दिन बताउनेछु। अब एउटा भजन सुनौँ, त्यसपछि हामी स्वाधिष्ठान चक्रको ध्यान गर्नेछौँ।